नमस्कार साथीहरू, म आज यहाँहरूलाई यहाँ हिउँदे मकै लगाउँदै गर्नुभएका 8 नम्बर वडाका किसानहरू, उहाँहरूले चाहिँ आधुनिक औजार उपकरणहरूको प्रयोग नगरिकन आफूसँग भएकै साइकलको सहायताले लाइन तान्ने, डोरी पनि नचाहिने, कोदालो पनि नचाहिने र आफ्नै तरिकाले चाहिँ उहाँहरूले मकै लाउनुहुन्छ। कसरी लाउनु हुँदो रहेछ त, लाइन कसरी तान्नु हुँदो रहेछ, लाइनलाई फिक्स कसरी बनाउनु हुँदो रहेछ, म थोरै उहाँ चाहिँ देखाउँदैछु यहाँहरूलाई। पहिला सुरुमा जग्गा जोतेको रेडी गरेको जग्गालाई उहाँहरूले साइकलको सहायताले यसरी चाहिँ तपाईँको लाइन फिक्स गर्नुहुन्छ र गरिसकेपछि लाइनमा रोप्नु भएको छ। पहिला चाहिँ यो लाइन बनाउनका लागि हामी डोरी लगाउँछौँ, त्यो डोरीले तान्छौँ, तर चाहिँ उहाँ एकजना दाई हुनुहुन्छ, उहाँले चाहिँ यसलाई साइकलको टायरबाट चाहिँ लाइन तान्नुहुन्छ। यो मलाई एकदम अनौठो पनि लागिरहेको छ। त्यो लाइनमा पछाडिबाट मकै उहाँहरूले चाहिँ त्यो लाइनमा चाहिँ मकै लगाउनु हुँदो रहेछ है। अब यो साइकलले यहाँ चाहिँ मकै करिब हाम्रो 50 सेन्टिमिटरको फरकमा उहाँहरूले चाहिँ लाइन तान्नु भएको छ र एकदमै सिधा लाइन तान्नुहुन्छ उहाँहरूले। ल हेर्नुहोस् यहाँनिर यो प्रविधि सायद यो उहाँहरूको आफ्नै मौलिक र यो सबैभन्दा लाइनमा लगाउने सरल तरिका होला। हेर्नुहोस्, अब थोरै म उहाँसँग कुराकानी गर्छु। दाइ नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, रामकिशन ठाकुर।
अनि हजुरले कतिमा क्षेत्रफलमा मकै लाउँदै हुनुहुन्छ अहिले?
अहिले 18 कट्ठा
18 कट्ठामा यो हिउँदे मकै।
एउटामा।
अनि अहिले त ट्र्याक्टरहरू, तपाईँको ठुल्ठुलो औजारहरू, मेसिनहरू चाहिँ विकास भइसकेको छ।
हजुर
अनि यहाँले ती औजारहरूबाट लगाउँदा त एकै घन्टामा धेरै लगाउन सकिन्थ्यो।
हजुर हजुर।
ती औजार नलगाएर यो पुरानै साइकललाई प्रयोग गरेर चाहिँ एकदम मजाले लाइन तानिराख्नु भएको छ। यो कस्तो अभ्यास हो?
यो कसो हो भने औजारको सिस्टम त राम्रै त राम्रै हो सर, तर हाम्रो कुनोमा जुन हुन्छ नि सर, हजुर छेउमा त्यो छोडिदिन्छ त्यो मेसिनले, ठुलो मेसिनले, फेरि आफ्नै हातले लगाउनुपर्छ, त्यो गाह्रो हुन्छ, फेरि दोहोरो काम हुन्छ भने त्यो हिसाबले आफ्नै हातले लगाएर राम्रो थानेर हामी हातले लगाउँछौँ।
हजुर, कुना छेउ, हजुर, ठुलो मेसिन घुम्न गाह्रो हुन्छ। हजुर हजुर हजुर। ए भनेपछि यसरी गर्दाखेरि तपाईँलाई ठ्याक्क यो 50-55 सेन्टिमिटर कति बनाउनु पर्ने त तपाईँलाई
हजुर हजुर। यो हजुरको आलीको छेउछेउमा हजुरको मेसिनले छोडिदिन्छ, फेरि हामीले चारैतिरबाट फेरि हात लगाउनुपर्छ, त्यो दोहोरो काम हुन्छ भने त्यो हिसाबले हामीले बरु त्यो मेसिन नगरौँ, आफ्नै हातले लगाऊँ त राम्रो।
छोडिदिन्छ, लाउनु पर्छ। यतातिर कट्ठामा कति मकै फलाउनुहुन्छ नि?
एक कट्ठामा हाम्रो एभरेज 3.5को एभरेज हुन्छ मोटामोटी।
कुन जात लगाउनुहुन्छ?
म त अब हजुरको अब यो
अनि 3.5 क्विन्टल उत्पादन भन्नुभयो यो हिउँदे मकै, 6 महिने मकै कुन जात लगाउनुहुन्छ नि हजुरले?
हजुर कट्ठामा म त 55 लाग्यो अनि 22-33।
अनि यो मकै होचो पनि हुन्छ है?
खास चाहिँ होचो पनि हुँदैन, अग्लो पनि हुँदैन।
हजुर। ए कति पर्यो नि यसलाई, यो बिउलाई?
यो हाम्रो बिउ नेपाली 800 रुपियाँ केजी।
800 रुपियाँ केजी।
हजुर, यो त म इन्डियाबाट ल्याएको छु।
बिउ कहाँबाट ल्याउनुहुन्छ? इन्डियाबाट ल्याउनुहुन्छ।
हजुर
उहाँले चाहिँ लाइन फिक्स गर्नुहुन्छ। फेरि घुमाउनुहोस् त। अब यहाँले यो मकै भिजाएको देखियो होइन, यो माटोमा पर्याप्त चिस्यान पनि छ होइन यो मकै।
हजुर
अनि यो के छिटो उम्रियोस् भनेर गर्नुभएको हो?
हजुर हजुर।
के गर्नुहुन्छ पहिला सुरुमा यो बिउलाई?
म त 24 घन्टा यो साँझतिर भिगाउने अनि बिहान सुरु गरिदिने।
हजुर, सुरु गरिदिने है।
हजुर।
ल, एकदम राम्रो सूचना दिनुभयो, धन्यवाद। ल हेर्नुहोस् त, यस्तो प्रविधि चाहिँ बर्दियामा अहिले पनि किसान दाजुभाइ दिदीबहिनीहरूले साइकलको सहायताले ब्रेक लगाएर मजाले हिँडाल्नुहुन्छ। त्यसपछि त्यसमा चाहिँ पछाडिबाट यसरी चाहिँ मकै, ल त्यसरी साइकलले बनाएको लाइनमा उहाँहरूले फेरि पछाडिबाट यसरी मकै लगाउनुहुन्छ। 15-20 सेन्टिमिटरको फरकमा यसरी मकै लगाउनुहुन्छ खुर्पीको सहायताले। अब यसरी मकै लगाउँदाखेरि एकजना मान्छेले धन्न धन्न एक दिनमा एक कट्ठा मकै लगाउन सकिन्छ भन्ने कुरा चाहिँ उहाँहरूको अनुभव रहेको छ। ल हेर्नुहोस्, उहाँहरूले 18 कट्ठा जमिनमा यो मकै लाउँदै हुनुहुन्छ। नमस्कार म्याडम, हजुरको शुभ नाम?
नमस्ते, शकुन्तला चौधरी।
अनि मकै लगाइराख्नु भएको रहेछ, यो नयाँ तरिका लाग्यो होइन, हामीलाई एकदमै इन्ट्रेस्ट लागेर यो हजुरको एउटा भिडियो लिँदैछौँ होइन।
हजुर,
र यो तरिकाले चाहिँ मकै लगाउँदाखेरि हजुरलाई चाहिँ थकान महसुस हुन्न?
हुन्छ नि।
है
साँझ पख त एकदमै कम्मर दुखेर हात यो खुर्पी समातेको यो हात पनि पुरै रातो रातो भएछन्, दुख्छ।
है, ए ल ल ठिक छ।
अब के गर्ने, मेहनत त गर्नु पर्यो। यस्तै अब सबै हाम्रो यता यस्तै तरिकाले रोप्ने रहेछन् र यस्तै।
हेर्नुहोस्, यसरी चाहिँ साइकलको टायरले लाइन बनाएर पछाडिबाट खुर्पीले मकै लगाइसकेपछि यो एक हप्ता 10 दिनपछि मकै यसरी उम्रेको छ। यो प्रविधि चाहिँ अहिले बर्दिया जिल्लाको गुलरिया नगरपालिकामा यो 50-60 बिघामा जुन हिउँदे मकै खेती गरिन्छ त्यसमा चाहिँ यो किसानहरूले यो गरिराख्नु भएको छ। अब यो मकै खेती जुन हिसाबले गरिराख्नु भएको छ, यो कस्तो लाग्यो त यो प्रविधि? हाम्रो ठाकुर बाबा नगरपालिकामा कार्यरत हाम्रो कृषि शाखा प्रमुख सर हुनुहुन्छ, उहाँसँग थोरै हामी प्रतिक्रिया लिन्छौँ, उहाँलाई कस्तो लाग्यो यो प्रविधि? अब हामीले त मेसिनले लगाइरहेको, अब यो हामीले देख्दाखेरि मलाई पनि अनौठो लाग्यो। सर नमस्कार, स्वागत छ हजुरलाई कृषि प्रविधि युट्युब च्यानलमा।
नमस्कार नमस्कार हजुर, धन्यवाद सर, हजुरलाई पनि धन्यवाद। अब यो अवसरवश हामी यो भादा क्षेत्रमा व्यावसायिक रूपमा मकै खेती गर्ने किसानहरूको प्रत्यक्ष हामीले यहाँको कल्चरल प्र्याक्टिस हेर्ने अवसर जुर्यो होइन। हामीले हेऱ्यौँ पनि, उहाँहरूसँग प्रतिक्रिया लियौँ पनि। यो एकदमै अनुसरणयोग्य छ। जस्तो अब नेपालकै कुरा गर्दाखेरि भक्तपुरको ज्यापु खेती प्रविधि जसरी चर्चित छ नि, त्यस्तै हाम्रो बर्दियाको यो भादा क्षेत्रमा व्यावसायिक रूपमा हिउँदे मकै खेती गर्नुहुन्छ, उहाँहरू व्यावसायिक रूपमा जोडिनु भएको छ।
हजुर,
उहाँहरूले यस्तो आफ्नो कल्चरल प्र्याक्टिसको माध्यमद्वारा व्यावसायिक रूपमा मकै खेतीबाट राम्रो आम्दानी लिँदै आउनुभएको हामीले नेपाल जाँदा जाँदा ओहोरदोहोर गर्दाखेरि देख्थ्यौँ। अहिले प्रत्यक्ष किसानसँग हामीले अनुभव साटासाट गर्न पाउँदा म एकदमै हर्षित भएँ। यो चाहिँ उहाँहरूले जुन प्रविधि अपनाउनु भएको छ, यो चाहिँ बर्दिया जिल्लाको अन्य ठाउँहरूमा पनि विस्तार हुन जरुरी छ, अनुसरण हुन जरुरी छ जस्तो लाग्छ मलाई होइन। उहाँहरूले अघि पनि भन्नुभयो प्रत्यक्ष होइन, एक कट्ठामा 3.5 क्विन्टल मकै उत्पादन गर्दा र हामीले अन्य बाली लगाउँदाखेरि त तुलना गर्ने हो भने त फरक छ नि त, भिन्नता छ होइन। त्यस कारणले पनि यो व्यावसायिक रूपमा फट्को मारेको छ। व्यावसायिक रूपमा मकै खेती गरिराख्नु भएको छ र व्यावसायिक रूपमा उहाँहरूले अँगाल्दै आउनु भएको पनि छ होइन। त्यसो भएर अरू किसान दाजुभाइ दिदीबहिनीहरूले पनि यो चाहिँ प्रविधिलाई अनुसरण गरेर आफ्नो खेती पद्धतिमा ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
ल एकदमै राम्रो कुरा राखिदिनु भयो सरले। अब त्यही प्रविधिबाट उहाँहरूले साइकल गुडाएर यो एक हप्ता अगाडि चाहिँ छर्नु भएको मकै हो र उहाँहरूले हाइब्रिड मकै लगाउनुहुन्छ। अहिले यो मकै हेर्नुहोस् कस्तो राम्रो लाइन छ हेर्नुहोस्, मान्छेले डोरी टाँगेर लगाए जस्तो गरी चाहिँ छ, कुनै बाङ्गो टिङ्गो पनि छैन र मकै पनि ठिक्क दूरीमा उहाँहरूले चाहिँ खसाउनु भएको छ। त्यस कारणले चाहिँ हामीले यस्ता पुराना र उहाँहरूका मौलिक ज्ञानमा आधारित प्रविधिहरूलाई पनि हामीले अनुसरण गर्नुपर्छ। जस्तै सरले पनि भन्नुभयो ज्यापुहरूले चाहिँ काठमाडौँमा भक्तपुरमा गर्ने खेती जुन छ विश्वव्यापी रूपमा प्रख्यात छ, त्यस्तै यहाँ हाम्रो गुलरिया नगरपालिकामा जुन खालको चाहिँ यो साइकल गुडाएर मकै लगाउने जुन तरिका छ यो एकदमै अनुसरणीय छ र अरू तपाईँहरूले पनि यो प्रविधिबाट चाहिँ के मकै लगाउन सक्नुहुन्छ। जहाँ कृषि यन्त्र उपकरणहरू ठुला यन्त्रहरू चाहिँ यो छेउसम्म म तपाईँलाई देखाउन चाहन्छु, यो ठुला यन्त्रहरू यसरी छेउमा मेटसँग चाहिँ टचेर मकै लगाउन गाह्रो हुन्छ। त्यस्तो अवस्थामा यो तरिकाले चाहिँ मकै लगाउनु भयो भने यहाँहरूले चाहिँ एकदमै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ यो अभ्यास गरिराख्नु भएको छ। यही कुराहरू चाहिँ राख्दै अहिले बिदा हुन चाहन्छु। यहाँहरूले भिडियो हेरिदिनु भयो, प्रतिक्रिया दिइदिनु होला। धन्यवाद।